शून्य समय। राजनीतिक समीकरणमा उथलपुथल र वर्तमान राजनीतिको दिनगन्ती सुरु। दलीयता र दलीय स्वार्थले मुलुकको राजनीतिक मात्र हैन, सामाजिक, सांस्कृतिक, नीतिगत र आर्थिक पक्षलाई नराम्रोसँग गाँजेको छ। तर त्यसले आमव्यक्तिको दिमाग र निर्णयलाई कसरी सत्ताप्रति घृणा र आक्रोशमा परिणत गरेको छ, त्यही अनुपातमा त्यसलाई सरोकारवालाहरूले बुझ्ने कोशिश गरेका छैनन्। सत्ता भन्नाले यो व्यवस्था र संविधानभित्रका राजनीतिक दल तथा नेतृत्वलाई बुझ्न आवश्यक छ। गत साताका केही विकृत नयाँ गतिविधिलाई नियाल्दा यो विषयलाई अझै स्पष्टसँग बुझ्न सकिन्छ। सरकारले गैर आवासीय नेपालीहरू एनआरएनलाई विशेष सुविधा या दर्जाको साथ कानुनी हैसियत प्रदान गर्ने निर्णय गरेको छ। यो नयाँ हैसियतकै सेरोफेरोमा सम्पन्न एनआरएन सम्मेलनले स्पष्टसँग साबित गर्यो कि नेपाललाई समृद्ध र बढी अत्याधुनिक बनाउने प्रणका साथ पारदर्शी लगानी भित्र्याउने अपेक्षा गरिएका ती समूहका नेतृत्व अनुहार नेपालका भ्रष्ट र दलीय स्वार्थ बोकेका नेताहरूभन्दा फरक छैन। उनीहरूमा नीति, पारदर्शिता र लगानीका लागि पारदर्शी संस्कृति निर्माणमा खासै चासो छैन। उनीहरू केवल आफू आबद्ध राजनीतिक दल र नेतृत्वको र आफ्नै स्वार्थका लागि सहकार्य गर्न चाहन्छन्। वास्तवमा एनआरएन समूहभन्दा केही असल, स्वप्नद्रष्टा र रचनात्मक चरित्र बोकेका व्यक्तिहरू समेत सम्मेलनको धाँधलीबाट निराश छन्। माओवादी नेता जनार्दन शर्माले अध्यक्ष पदका लागि उम्मेदवारी दिएका आरके शर्मालाई जसरी पनि जिताउन आफ्ना समर्थकलाई निर्देशन दिए। शर्मा चुनावमा पराजित भए, तर उनले आफूलाई विजयी घोषणा गरी आफ्नै नेतृत्वमा कार्यसमिति गठन गरी बालुवाटार कार्यालयमा कब्जा जमाए। अर्को पराजित अध्यक्षका उम्मेद्वार महेश श्रेष्ठले चुनावको वैधानिकतालाई आफूले स्वीकार नगर्ने घोषणा गरे भने विजयी घोषित बद्री केसीले चोइटिएको एउटा समूहको नेतृत्व गर्ने पक्का देखिन्छ। निर्वाचन र 3 दिनसम्म एनआरएन गतिविधि थलो सोल्टी होटलमा हिंसा, नाराबाजी र अराजक शैलीको वर्चस्व जो कसैले पनि देख्न सक्थ्यो। उनीहरूमा डर त्यो बेला मात्र देख्न सकिन्थ्यो जब प्रहरी उक्त स्थल नजिकै देखिन्थ्यो। सम्भवतः पुलिस रिपोर्ट खराब भएमा या गिरफ्तारी भएमा त्यसले आफ्नो कर्मथलो विदेशमा अप्ठ्यारो पर्ने बुझेर उनीहरू हच्किने गर्थे। तर अन्य हिसाबले उनीहरू नेपालका कुनै पनि राजनीतिक दलका अराजक कार्यकर्ता या नेताभन्दा कम र फरक थिएनन्। उनीहरू मुलुकको आर्थिक हैसियत उकास्न, लगानी प्रवर्धन गर्न या रोजगारी सृजना गर्न आएकै होइनन्, बरु वर्तमान राजनीति र नेताहरूको सामिप्यबाट आफ्नै हैसियत उकास्न आएको सन्देश दिएर उनीहरू फर्किए। एनआरएनको भविष्य के होला आउने दिनमा देखिनेछ। तर वास्तवमा नेपालमा रेमिटेन्स पठाउन खाडी तथा अन्यत्र मुलुकमा आफ्नो रगत पसिना बगाउने गरेका नेपालीहरूका लागि यो सम्मेलन र सरकारले एनआरएनलाई दिएको हैसियत अर्थहीन बनेको छ। अब नेताहरू विदेश जाँदा कसले कसको खल्ती भर्छ या कसले यहाँका तथ्याङ्क या आर्थिक संस्थाबाट ऋण लिएर होइन कि उतैबाट वास्तवमा कति पुँजी निवेश ल्याउँछन् त्यसका आधारमा मात्र एनआरएनको सुविधा सुनिश्चित गरिनुपर्छ। दलीय स्वार्थबाट निर्देशित भई सरकारले हाल एनआरएनलाई दिएको विशेष हैसियत हाललाई निलम्बनमा राख्नु उचित हुनेछ, खास गरी एनआरएन राजनीति र निर्वाचनको शैलीको यो नाङ्गो प्रदर्शनपछि। वास्तवमा वर्षौं विदेशमा बसी नेपालकै नागरिकता बोकेर विशेष सुविधा त्यागेका केही नेपाली पनि प्रसन्न हुनेछन् यो सुविधा निलम्बनमा राख्दा। एनआरएनलाई नेपाली समृद्धिमा सहभागी बनाउनु हुँदैन र उनीहरूलाई अवसरबाट वञ्चित गरिनुपर्छ भन्ने छैन, तर उनीहरूको प्रतिबद्धता र नेतृत्वको चरित्रमा सामिप्य हुनै पर्छ। सत्ताका केही पार्टीको झोले भएकै आधारमा या विदेशमा केही ठूला नेपाली नेताको अर्थ प्रवर्धन गरेको आधारमा मात्रै उनीहरूलाई विशेष हैसियत प्रदान गरिनु हुँदैन। एनआरएन सम्मेलनको तमासा र संस्थाको एकता तथा भविष्य अनिश्चित बनेकै बेला नेपालको राजनीति थप अराजक बनेको छ। गणतन्त्रका उच्चतम कोट अनकोट नायक प्रजातन्त्र र संविधानवादका आदर्श तथा मूल्यभन्दा दलीय घेरा तथा आपराधिक समूहसँगको साँठगाँठका लागि परिचित र तिरस्कृत बन्दै गएका छन्। त्यही अनुपातमा मुख्यतः उनले विदेशी उपहार स्वरूप आएको गणतन्त्रलाई बदनाम र अल्पायु बनाउन मद्दत पुर्याएका छन्।
विजयादशमी टीकाका अवसरमा निर्मल निवासको भिड र शीतल निवासको पातलो उपस्थितिको राजनीतिक अर्थ हुन्छ नै। माओवादीलाई राजनीतिको मूलधारमा ल्याउने राजा ज्ञानेन्द्रको प्रयासलाई कसरी बाह्य शक्तिका एक कठपुतलीले हापुरेमा परास्त गरे र पछि कसरी नेपालको राजनीतिमा 12 बुँदे मार्फत बाह्य हस्तक्षेप निम्त्याए, यो बुझ्न नचाहने राजनैतिक व्यक्तिहरू माओवादीभित्र मात्र सीमित छैनन्। दलहरूसँग आबद्ध युवा र विद्यार्थीले यो नबुझेसम्म उनीहरू राजनीतिक दासत्वलाई नै लोकतन्त्र मानिरहनेछन्। तर निर्मल निवासको भिडले त्यसबारे युवामा भ्रम कम हुँदै गएको संकेत दिएको छ। राजा ज्ञानेन्द्रको विजयादशमी सन्देशमा उठाइएका बुँदाहरू र गणतन्त्रको कोट अनकोट नायक मार्फत गरिएको राजनीतिको अपराधीकरणका प्रमाण आगामी आन्दोलनको मुख्य कारण बन्नेछन्। त्यो बुझेरै माओवादीभित्र समेत हिन्दू राष्ट्र र गणतन्त्रबारे जनमतको आवश्यकता या औचित्यबारे आवाज उठ्न थालेका छन्। तर त्यो शैली नेपाली राजनीतिको विचलन तथा बाह्य हस्तक्षेप रोक्न या त्यसबारे समीक्षा गर्न नभएर फेरि विदेशी अनुमोदन खोज्ने हिसाबले भएको देखिन्छ। माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत महाकालेश्वर, पशुपतिनाथ तथा कैलाश मानसरोवरमा तीर्थयात्रापछि आएको यो सुझाव पछाडिको पृष्ठभूमि र नियत बुझ्न सकिन्छ। माओवादी केन्द्रीय समितिमा सांसद आरके शर्माले लिखित रूपमै हिन्दू राष्ट्रको माग उठाएपछि केन्द्रीय सचिवालयमा त्यसको अनुमोदनमै आएको जनमतको आवाज त्यस अर्थमा महत्त्वपूर्ण छ। नेपालको आन्तरिक राजनीतिमा खैलाबैला बढ्दै गर्दा नेपालमा निर्णायक सरोकार राख्ने मुख्य बाह्य शक्ति अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्रतिर आकर्षित भएका छन्। प्यालेस्टाइन, इजरायल तथा रुस युक्रेन युद्ध र द्वन्द्वमा अमेरिका केन्द्रीय तथा प्रत्यक्ष रूपमा जोडिएको छ। उसका प्रतिस्पर्धी र प्रतिद्वन्द्वी शक्ति चीनले आफ्नै हिसाबले त्यो द्वन्द्वलाई नियालिरहेको छ। हमास प्यालेस्टाइन युद्धमा चीनले केही हदसम्मै भए पनि आफ्नो नैतिक हैसियत उकासेको छ। चिनिया विदेश मन्त्री वाङ यीले इजरायल र प्यालेस्टाइनका विदेश मन्त्रीहरूसँग अलग अलग फोनवार्ता गरी सिभिलियन या गैर सैनिकहरूको सुरक्षा गर्न दुवैलाई चेतावनी दिएका छन्। अमेरिका र भारतको भूमिकालाई इजरायलले आफ्नो समर्थनका रूपमा हेर्नु र चीनको यो अभिव्यक्तिको अन्तर्य स्पष्ट रूपमा फरक छन्। त्यस्तै नेपाल भ्रमणमा आउन लागेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायल हमास युद्धबारे द्वन्द्वरत पक्षलाई अझ खास गरी इजरायलको तर्फबाट प्यालेस्टाइनी पक्षमा सिभिलियन हताहतीमा योगदान पुर्याएपछि युद्धको पनि नियम हुन्छ भन्ने अभिव्यक्ति दिएका छन्। इराकमा कोट अनकोट आम नरसंहार अस्त्र भएको आशंकामा त्यहाँको निरीक्षण र पछि इराक ध्वस्त हुने गरी अमेरिकी नेतृत्वमा सैन्य आक्रमणको अनुमोदन गर्ने युएनका कार्यकारी प्रमुखले अहिले युद्धको नियमबारे कुरा गर्नुलाई सम्भवतः युएनकै सीमा र भूमिकाको समीक्षाको आवश्यकता औल्याएको रूपमा लिइनु आवश्यक छ। नेपालमै शान्ति प्रक्रियामा युएनको विशेष कार्यालय अनमिन प्रमुखको पूर्वाग्रही भूमिकाबारे अनेकौं पल्ट प्रश्न उठेका छन्। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त त्यसबेलाका राष्ट्रसङ्घीय महासचिव नेपाल आउँदा इयान मार्टिन के माओवादी हुन् भनेर सोध्न बाध्य भए। जुन युएन शान्ति प्रक्रियामा द्वन्द्वको एउटा पक्षलाई समग्र प्रक्रियाबाट निषेध गर्न उद्धत रह्यो, जुन अनमिन प्रमुखले माओवादी लडाकुको संख्या बढाएर उसलाई नाजायज हैसियत प्रदान गर्यो, त्यसले अनमिनलाई मध्यस्थकर्ता भन्दा द्वन्द्व बढाउन हस्तक्षेपकारी भूमिका खेलेको स्पष्ट पार्छ। त्यसैले कोट अनकोट युद्धको पनि नियम हुन्छ भन्ने उनको न्यायसम्मत र वस्तुनिष्ठ मन्तव्य उनको यस पटकको नेपाल यात्रामा प्रतिबिम्बित हुनु उचित हुनेछ। संक्रमणकालीन न्याय र आममाफीको प्रसङ्गलाई महासचिवले इयान मार्टिनको तहमा झरेर प्रचण्डको चाहना पूरा गर्न सक्दैनन्। वास्तवमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको समाप्ति नेपालको आवश्यकता हो। तर द्वन्द्वका केही पक्षलाई निषेध गरेर प्रचण्ड एकतर्फी शान्ति प्रक्रिया र आममाफी तथा शान्ति प्रक्रियाको अनुमोदन मात्र खोजिरहेका छन्। युद्धका पनि नियम हुन्छन् भन्ने उनको मन्तव्यले व्यापकता पाउन आवश्यक छ।
त्यस्तै शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायका पनि आफ्नै नियम हुन्छन् र त्यो पूरा नगरी शान्ति प्रक्रिया र त्योसँग जोडिएका राजनीतिक परिवर्तन र संक्रमणकालीन न्याय पनि अधुरो नै रहन्छ भन्ने स्पष्ट सन्देश राष्ट्रसङ्घीय महासचिवले दिनु जरुरी छ। महासचिव एन्टोनियो गुटेरेसले त्यसो गरेनन् भने नेपालको आन्तरिक राजनीति बिथोलिने प्रक्रिया तत्काल सुरु हुनेछ। शेखर कोइराला प्रधानमन्त्री बन्लान् नबन्लान् एउटा प्रश्न हो, तर वर्तमान सत्ता समीकरण र त्यसले बोकेको राजनीतिक मान्यताको दिनगन्ती सुरु हुनेछ तत्काल।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।